सिक्नुको पायौँ आज यहाँबाट। र जुन चाहिँ अकर्डको अनुसार जुन डिजिएलसी र जिटिएमा जुन आज हामीलाई यो एसआइआरबाट पनि कुनै डर रहेन रहेछ भन्ने आज हामीले जानकारी पायौँ। साथैमा सेन्सस एकदमै इम्पोर्टेन्ट छ, किनभने अहिले धेरै हाम्रो पपुलेसन पनि धेरै पाहाडको बढिसकेको छ। त्यही कारणले गर्दा यो विषयमा पनि धेरै राम्रो जानकारी दिनुभयो, धन्यवाद है। र हामी पञ्चायत समितिले एउटा गुड गभर्नेन्सको काम गरेको हुन्छौँ र आज भारतको संविधानको अगाडि एउटा तिरङ्गाको अगाडि बसेर पनि हामीलाई दुःख लाग्छ कि आज यो बङ्गालमा, यो जुन चाहिँ बङ्गालमा संविधानको धेरै हनन छ र यसरी कतिवटा काम गर्नुहरूमा हामीलाई चर्को सामना गर्नुपर्नेछ। र अर्को कुरो विशेष गरी अहिलेको खतिवनहरूमा जुनै पनि ल्यान्डहरूमा पेट्रोल पम्प सम्बन्धित इस्युहरू आउँदैछ र यो हुनु त धेरै यस्तो एजेन्सिसहरू पाहाडमा कम्पनीजहरू आयो यहाँनिर र गभर्मेन्ट जुन चाहिँ गभर्मेन्टले गर्नु नसक्ने चाहिँ अहिले गभर्मेन्टको बेसी इम्प्लिमेन्ट नभएकोले गर्दाखेरि चाहिँ यहाँ प्राइभेट सेक्टरहरूले आएर धेरै मिस्टेकहरू गरिदिन्छ। र त्यो मिस्टेकले आज के हामीलाई उयो त्यो जुन चाहिँ मिस्टेक जस्तो पेट्रोल पम्प, अब आबादी जग्गा छ सबैको पेट्रोल पम्प भएर आएको छ। पेट्रोल पम्प न किनबेच गर्नु सकिन्छ न केही प्रपर्टी बनाउनु सकिन्छ है। र यो विषयमा पनि हामीले काम गरिरहेको छौँ है। र यो पेट्रोल पम्प सम्बन्धित चाहिँ अब यो किन चाहिँ पेट्रोल पम्प आएको यस्तो कुरोहरूको अब धेरै खेलाइची हुँदैछ सरकारबाट है। र आज जति पनि प्रतिनिधिहरू आएको छ, आज यो हामी एउटा इलेक्टेड मेम्बर भएपछि त आज हामी जनताको जनगुनासो लिएर आउनुपर्ने, तर आज मलाई खेद दुःख लाग्छ कि प्रतिनिधिहरू पनि आज ब्युरोक्रेटसँग मिलेर काम गर्दैछ। र आज यहाँनिर पञ्चायत समितिकोहरू पनि आउनुपर्ने थियो, चेयरम्यान साहब पनि आउनुपर्ने थियो, दुःख लाग्यो है। र अर्को कुरो के हो भन्दाखेरि हाम्रो पेट्रोल पम्पको सम्बन्धित विषयमा त हामी अब यो तपाईँहरूले के कस्तो पाराले हुन्छ यसलाई पनि चर्चा परिचय गरिदिनुहोस् होला है माथि एडिएम लेभलसम्म। र जसको चाहिँ ल्यान्ड, अब जस्तो मेरो पनि घरको त जमिनको कागजपत्र छ, ल्यान्ड डिडहरू त छ, तर अहिले जुनै कुरोमा पनि हामीलाई रेजिस्टर चाहिन्छ, सरकारले रेजिस्टरै मात्रै खोज्छ। र हुन त 5 डेसिमल त हाम्रो लागि त चाहिएको त्यो सहुलियत त राम्रो छैन, तर हामीले चाहिँ कसरी चाहिँ अब यो हाम्रो अधिकार पाउनुपर्ने त हामीले हाम्रो लागि त जुनै पनि कुरोमा डकुमेन्ट्स खोज्छ, कागज चाहिन्छ हामीलाई। र अहिले जति पनि होमस्टेसकोहरू आउँदैछ रेजिस्टर कतिवटा त अब विशेष गरी हामीलाई चाहिँ कमनले टी स्टेटले त अति नै अतिक्रमण गरिसकेको छ। आजको दिनमा कुनै पनि एउटा पञ्चायत र पञ्चायत समितिले कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर पञ्चायतको यो टी स्टेटको एनओसी हामीलाई एकदमै अब लिनु जरुरी छ। अब टी स्टेटले एनओसी त दिने कुरो त आउँदै आउँदैन, अझै उल्टा हामीले कुनै पनि पञ्चायत रेभेन्यूको लागि कुनै पनि सोर्स रेभेन्यू जेनेरेट गर्नुको लागि हामीले त्यहाँनिर के काम गर्नु छ भने जुनै पनि कुरो हाम्रो एरियामा चाहिँ टी स्टेट आइहाल्छ। र यसरी नै अब कतिवटा कुरोहरूमा अब धेरै टी स्टेटको हस्तक्षेप पनि छ। र अर्को जुन चाहिँ हाम्रो यो ल्यान्ड डकुमेन्ट्स जुन चाहिँ छ अहिले नै होमस्टेहरूको रेजिस्ट्रेसन हुँदैछ है। र अब होमस्टे त सबै अब यो कमनको त्यसमा छ र कमनले त त्यो पेपर दिने होइन। र हाम्रो त ल्यान्ड हुनेहरूको त हाम्रो डिस छ, मौजा खतियार नम्बर छ, तर जसको छैन उहाँहरूले चाहिँ कस्तो पाराले चाहिँ काम गर्नुपर्ने त यो हाम्रो पाहाडमा जुन प्रकारले हाम्रो यति यो भोटमा हाम्रो यो पाहाड हाम्रो भन्छौँ, हाम्रो जग्गा हाम्रो भन्छ, तर हामीलाई पनि त त्यो जरुरी छ नि त। हाम्रो ल्यान्डको लागि जुन चाहिँ डकुमेन्ट्स त बनिनु एकदमै जरुरी छ, त्यसको लागि चाहिँ कस्तो पाराले काम गर्नुपर्ने भन्ने चाहिँ यो कुरो पनि तपाईँहरूले है हामीले चिन्तन मनन गर्नुपर्छ यसको पनि है। र अर्को कुरो हाम्रोमा धेरै कुरो मासिँदै जाँदैछ। हुन त अघिदेखिको कुरा त्यही आउँछ कि हामीमा एकजुटै छैन, पार्टी पनि बेसी भएको छ यहाँनिर। किनभने पहिला पहिला अब एउटा दुईवटा पार्टी थियो है, हुन त 86 देखिको नै हाम्रो एकजुट भएन, होइन आफ्नो आफ्नो दाजुभाइहरू मात्रै लडाइँ पर्ने, काटाकाट मारमार गर्ने काम गऱ्यौँ। तर अहिले हेर्दा पनि त्यही सिचुएसन हाम्रो आएको छ, किनभने हामी एकजुट छैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ इम्प्याक्ट चाहिँ हामीलाई पर्दैछ, जुन चाहिँ अब आउने जेनेरेसनलाई पर्छ। सबै स्वार्थमा छ, आफ्नो लागि केही गरौँ, आफ्नो लागि केही भयो भने भइहाल्छ। र अब पछि आउने जेनेरेसनलाई चाहिँ कसले सोच्ने त। र धन्यवाद तपाईँहरू इन्टेलेक्चुअल पर्सन्सहरूको यहाँनिर आइदिनु भयो। यसरी नै यो यस्तो कुरोहरूमा धेरै हाम्रो जेनेरेसनलाई है र आउने भविष्यलाई पनि अगाडि बढाउँदै अगाडि बढाउनुपर्छ। र तपाईँहरू आयो भने चाहिँ हामी पनि बोल्न सक्छौँ, किनभने यहाँबाट यस्तो विशेष व्यक्तिहरू र तपाईँहरू जस्ता मान्छेहरू नआएकोले गर्दा हामी धेरै पछाडि भएको छौँ। र अर्को हाम्रो एपिएल हामी अहिले पनि धेरै हाम्रो के भयो भन्दाखेरि त्यति बेला हामीलाई सबैलाई बिपिएल अब पभर्टी लाइन बनायो, तर अझै पनि हाम्रो अवस्था त एपिएलै रहेछ नि त। तर आज किन सरकारले देखाउनु सकेको छैन हाम्रो यो एपिएल? हामी यति छौँ, हामीले धेरै सरकारी सहुलियतहरू पाएको छैनौँ, किनभने यो जनगणना यो सेन्ससले गर्दाखेरि र सेन्सस हाम्रो 2011देखिको अहिलेसम्म कुनै सेन्सस भएर आएको छैन र सेन्ससलाई पनि धेरै मात्रामा जोड गर्ने भन्ने हामी अब निवेदन गर्दछौँ। र किन भन्दाखेरि यो सेन्ससको आधारले नै हामी सबै कुरो पाउने भनेको यही सेन्सस हो। र सेन्सस जब हुन्छ त्यति बेला चाहिँ एकदम गाउँ समाजको जुन चाहिँ समाजहरूले चाहिँ ध्यान दिनुपर्छ र कति घर छ जुन हुन त घर जल योजनाको पनि सेन्सस आइरहेको छ, हरेक कुरोको सेन्सस आउँछ, तर हाम्रो यो जनगणनाको सेन्सस आउनु चाहिँ बहुत जरुरी छ। र अर्को मेन कुरो यो हाम्रो अहिले ओबिसी, अब हामी क्याटेगोरीमा डिभाइड छौँ, ओबिसी एसटी होइन, तर आज ओबिसीमा पनि के भएको छ जस्तो मलाई लाग्दैछ भन्दाखेरि अब जेनरल, अब ओबिसी त जेनरल त ओबिसीमा त सायद आउँदैन होला, तर आज ओबिसी ए र ओबिसी बी भएको छ, तर आज माथि तलबाट जति भएकोहरू चाहिँ जेनरल चाहिँ यहाँनिर ओबिसी भएर आउँदैछ, यसको विषयमा पनि ध्यान राख्नुपर्छ। र अर्को जुन कुरो हामीले मास्दैछौँ हामीले प्रपर्टीहरू, जस्तो हामीले हाम्रो सौलिनीको लाइब्रेरी आज लाइब्रेरी छैन, यसरी पहिला हिमुल थियो त हिमुल थियो, डायरी थियो, हिमुलबाट कतिजनाले चाहिँ रोजगार पाएको थियो त्यहाँबाट, आज हिमुल मासिँदै आयो। यसरी नै हाम्रो अस्तित्वहरू जति पनि हाम्रो पुर्खाले हाम्रो रोपेको हाम्रो जस्तो लाइब्रेरीहरूदेखिको लिएर प्राइमेरी स्कुलहरूदेखिको लिएर आज योहरू पनि हामीबाट सायद विलुप्त हुँदै जाँदैछ जस्तो लाग्दैछ। जस्तो हाम्रोतिर अहिले क्लबहरू छैन, कहाँ के भयो क्लबहरू? आज युथहरू आज कहाँ सबैजना भाडिरहेको छ, आज किन हामीले क्लब गर्नु सकेको छैनौँ? आज हाम्रो ओन सोर्स, अब ओन सोर्स भन्दा हाम्रो पहिला पहिला क्लब थियो, प्राइमेरी लाइब्रेरिज थियो, आरए अफिस थियो, आज आरए अफिसहरू नभएकोले गर्दाखेरि यस्तो हामीले समस्या झेल्नु पर्दैछ। र आउने दिनहरूमा के कस्तो हुन्छ है, पहाड डामाडोल अँध्यारो भइसकेको छ, पहाड मासिसकेको छ र पहाडको लागि है अघि बढ्नुको लागि, दार्जिलिङ बचाउनुको लागि चाहिँ हामी सबैजना चाहिँ एक मुष्टमा आएर चाहिँ लागि पर्नु चाहिँ बहुत जरुरी छ। हुन्छ, धन्यवाद।
धन्यवाद, उहाँहरू सबैलाई धन्यवाद। यहाँ भाइले
म एउटा सानो क्वेसन राख्छु। 2016सम्म चाहिँ मैले खजना उजाएको र अहिले जमिन।